अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट।
विश्वप्रकाश शर्माले उच्चस्तरीय संयन्त्रको नाममा केपी ओलीले प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजेको तर्क। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालयले कुनै काम नगर्ने ग्यारेन्टी। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले किसानका पीडामा मलम लगाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रतिनिधि सभाको निर्वाचनमा एमालेका देवराज घिमिरे निर्वाचित। गोरु संरक्षणका लागि कृषकलाई प्रोत्साहन।
अब सुरु गरौँ ताजा खबर।
नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले उच्चस्तरीय संयन्त्रको नाममा केपी ओलीको प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजेको तर्क गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा शर्माले केपी ओलीले शङ्का गरे जस्तो काङ्ग्रेसले कुनै ढोसा नथापेको उल्लेख गर्दै उल्टै ओलीले उच्चस्तरीय संयन्त्रको नाममा प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजेको तर्क गर्नुभएको हो। काङ्ग्रेसले माछा पर्न भनेर ढोक्सा नथापेको बरु ओलीले नै माछा पर्ने पिंजडा कसिलो पारेको उहाँले बताउनुभयो। त्यस्तै शर्माले सभामुख र शीतल निवासमा प्रतिपक्षको उपस्थितिले जनताको मतको पनि प्रतिनिधित्व हुने र शक्ति सन्तुलन पनि हुने धारणा राख्नुभयो। सांसद शर्माले पार्टीका संस्थापक नेता बीपी कोइरालाको अनुयायी न्यौपानेलाई स्वच्छ, योग्य र अनुभवका आधारमा सभामुख पदको उम्मेदवारी बनाएको जिकिर गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालयले कुनै काम नगर्ने ग्यारेन्टी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका सांसदले हत्या अभियोगमा प्रहरीको खोजी सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कुइरे सांसदीय बैठकमा सहभागी भएको जानकारी गराएपछि गृहमन्त्री लामिछानेले विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय कुनै काम नगर्ने ग्यारेन्टी गर्दै कानुन प्रक्रियामा कसैको दबाब र प्रवाह स्वीकार नगर्ने बताउनु भएको हो। उहाँले विधि स्थापित गरेर कर्मचारीको सरुवाई बटुवाईमा पनि विधि सम्मत ढङ्गले काम गर्ने र कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा यस्तै किसिमको व्यवस्था गर्ने प्रतिबद्धता गृहमन्त्री टसमस नहलिएको स्पष्ट पार्नुभयो। गृहमन्त्री लामिछानेले आगामी दिनमा पनि यसलाई प्रभावकारी गर्नका लागि कसैबाट कुनै पनि दबाब र प्रवाह आउने छैन भन्ने विषयमा दिलाउनु भएको छ। त्यसअघि बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले हत्याको अभियोग लागेको सांसदमा रहेको सुनेको भन्दै उक्त सांसदको मातहत प्रक्रिया रोक्न आग्रह गर्नुभएको थियो। फरार अभियुक्त सूचीमा रहेका सांसद कुइन यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन पनि सांसदमा सहभागी हुनुभएको थियो। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले किसानका पीडामा मलम लगाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा मन्त्री शाहले आफू स्वयं किसानको छोरी भएको र आम किसानका मर्म र पीडा थाहा भएको भन्दै किसानका पीडामा मलम लगाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। कागजी प्रक्रियाका कारण किसानले बीमा रकम भुक्तानी पाउन ढिलाइ भएको औलाउँदै उहाँले अब अनलाइन भुक्तानी हुने गरी पहिलो निर्णय गराएको जानकारी दिनुभयो। उहाँले शाहको माघ 1लाई राष्ट्रिय जैविक विविधता कृषि दिवस मनाउने र कृषि उत्पादनमा विशेष जोड दिएर लगानी दशक घोषणा गर्नका लागि अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको बताउनुभयो। कृषि क्षेत्रमा कम खर्चमा बढी उब्जनी हुने गरी काम गर्नुपर्ने कृषि मन्त्री शाहले बताउनुभयो। प्रतिनिधि सभाको निर्वाचनमा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा घिमिरेले पक्षमा 167 मत खसेको थियो। उक्त प्रस्तावको विपक्षमा 100 मत खसेको थियो। मतदानमा 268ले भाग लिएका थिए भने एक जनाले मत पक्ष र विपक्ष मत दिएनन्। मतदान प्रक्रियापछि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सदरको हाल कायम संहिताको बहुमत प्राप्त गर्नु भएकाले घिमिरे सभामुख निर्वाचित भएको घोषणा गर्नुभयो। घिमिरेको प्रस्तावमा एमालेका उपाध्यक्ष सुभाष नेङवाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका सांसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन एवं राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष रविन्द्र लामिछाने हुनुहुन्थ्यो। न्यौपानेको प्रस्तावमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थनका नेकपा एकीकृत।
समाजवादीका नेता प्रकाश ज्वाला हुनुहुन्थ्यो। विक्रम सम्वत 2013मा ताप्लेजुङमा जन्मिनुभएका घिमिरे 2056देखि 2060 सालसम्म राष्ट्रिय सभा सांसद हुनुहुन्थ्यो। उहाँ प्रतिनिधि सभा सदस्य निर्वाचित 2079मा झापा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाले कृषक प्रोत्साहन कार्यक्रम अन्तर्गत स्थानीय हल गोरु संरक्षणका लागि कृषक प्रोत्साहन कार्यक्रमको शुभारम्भ गरिएको छ। किसानलाई कृषि औजारको रूपमा प्रयोग हुने हाते ट्र्याक्टरको बदला हलो गोरु पाल्न प्रोत्साहन गर्दै नगरपालिकाले गोरु पालन किसानलाई 10,000का दरले प्रोत्साहन रकम वितरण गरिएको हो। कृषक प्रोत्साहन कार्यक्रमको काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेतले शुभारम्भ गर्नुभयो। कृषक प्रोत्साहन कार्यक्रम अन्तर्गत नगरपालिकाले हलो गोरु पालन किसानलाई प्रोत्साहन स्वरूप एकैपटक 77 लाख अनुदान वितरण गर्ने जनाएको छ। कार्यक्रममा सांसद बस्नेतले हल गोरु पाल्ने किसानलाई अनुदान दिने सुरुवात नेपालले 77 जिल्लामै बाह्रविसे नगरपालिकाको पहिलो भएको दावी गर्नुभयो। गाउँघरमा गाई भैँसी तथा हल गोरु पाल्ने प्रचलन हराउँदै गएकोमा बाह्रविसे नगरपालिकाले सुरु गरेको उक्त कार्यक्रमको बस्नेतले प्रशंसा गर्नुभयो। कार्यक्रममा बाह्रविसे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेतले नगरपालिकाले कृषि क्षेत्रमा प्राथमिकतामा राखेर नै किसान मैत्री अनुदान कार्यक्रम अघि सारेको जानकारी दिनुभयो।
हस् त, आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।